नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। विशेष गरी युवराज सफल पक्राउ परेको प्रसङ्ग छ। त्यस्तै कुलमान घिसिङले 12 दिन कोमामा गएको कुरा बताएका छन्, यस विषयमा जानकारी गराउनेछौँ। त्यस्तै अन्य विविध विशेष गरी निर्वाचनसँग सम्बन्धित विशेष खबर अपडेटहरू लिएर हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। युवराज सफल भनिने युवराज पौडेल पक्राउ परेका छन्। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ताको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नकारात्मक अपशब्द गालीगुलौज गरेको आरोप छ। महान्यायाधिवक्ता र कार्यालयले लक्षित गरी अभिव्यक्ति दिएपछि माघ 8 गते महान्यायाधिवक्ताको कार्यालयले उनीमाथि आवश्यक कानुनी कारबाही गरिदिन भन्दै प्रहरीलाई पत्र पठाएको थियो। पत्र प्राप्त भए लगत्तै महान्यायाधिवक्ता र कार्यालयको बारेमा तथ्यहीन कुराहरूको भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेको देखिए पनि पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिइने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित उज्यालो नेपाल काठमाडौँ रामेछाप मञ्च गठन कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले यस्तो बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाको रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको पनि बताए। रासोपासँगको एकताको 12 दिनको समय पार्टी कोमामा पुगेको भन्दै उनले अहिले तन्दुरुस्त भएर निस्किएको बताएका छन्। त्यस्तै वर्गको समाचार, नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सोसियल मिडिया स्टन्टबाजी गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षधरसँगको एकता घोषणापत्र कार्यक्रम एकता घोषणा कार्यक्रममा बोल्दै उनले पार्टीमा विचार सिद्धान्तको खडेरी भएकाले निर्वाचनको बेलामा सोसियल मिडियामा स्टन्टबाजी गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप लगाए। घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। उनले अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसल मिडियामा स्टन्टबाज गरेको भरमा जनताको दिमाग चाट्ने जो काम भइरहेको छ यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ, प्रचण्डले भनेका छन्। सबै वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढे मात्रै मुलुक र जनताको हित हुने प्रचण्डको भनाइरहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्रतिनिधि सभा सदस्यका 5 जना उम्मेद्वारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भनेर परेको उजुरीका आधारमा आयोगले स्पष्टीकरण सोधेको हो, जसमा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह, सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ र रूपन्देही 2 का उम्मेद्वार कमल भूषाल निकोलस, त्यस्तै भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेतलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। बालेनको हकमा अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको स्ट्याटसमा कमेन्ट गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। निकोलस भूषालको हकमा जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। अर्का साम्पाङको हकमा चुनावी प्रचारमा बालबालिका प्रयोग गरेको टिसर्ट लगाउन लगाएको लगायतको विषयमा स्पष्टीकरण सोधिएको छ। त्यस्तै अर्को प्रसङ्ग, मंगलबार रातिदेखि बुधबार दिउँसोसम्म विभिन्न ठाउँमा हिउँपातसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा मध्यम हिमपात र वर्षाको सम्भावना छ। त्यस्तै भोलि सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपात र वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी भूभागका केही स्थानहरूमा मध्यम वर्षा तथा बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र कोशी प्रदेशको तराईको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। श्रेष्ठलाई पार्टी अध्यक्ष साम्पाङले मंगलबार औपचारिक रूपमा पार्टीमा भित्राएका हुन्। साम्पाङले सामाजिक सञ्जाल मार्फत श्रेष्ठलाई पार्टीमा स्वागत गर्दै लेखेका छन्, ढाका कुमार श्रेष्ठज्यूलाई श्रम संस्कृतिमा स्वागत छ, अब लागौँ है त। समानुपातिक कोटामा सांसद बनेका श्रेष्ठ अडियो प्रकरणपछि राजसभाबाट निष्कासनमा परेका थिए। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग श्रेष्ठले 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएपछि राजसभाले उनलाई कारबाही गर्दै सांसद र पार्टी दुवैबाट निष्कासन गरेको थियो। श्रेष्ठ त्यसपछि लागु औषध बिक्री आरोपमा पनि पक्राउ परेका थिए। प्रहरीले रोल्पा घर भई पोखरा बस्ने प्रकाश थापा मगरलाई लागु औषधसहित पक्राउ गर्दा उनले उक्त विषादी पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित श्रेष्ठको फार्मेसीबाट खरिद गरेको बयान दिएपछि श्रेष्ठलाई नियन्त्रणमा लिइएको थियो। त्यस्तै अर्को प्रसङ्ग तनहुँको आबु खैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी नजिकै त्रिशुली नदीको किनारमा पुरिएको अवस्थामा भेटिएको गणपति डिलक्स बसबाट मानव कंकाल फेला परेको छ। 1.5 वर्षअघि सिमलतालमा पहिरोसँगै बेपत्ता भएको उक्त बस उत्खनन गर्ने क्रममा एकजनाको कंकाल फेला परेको इलाका प्रहरी कार्यालय आबु खैरेनीका प्रहरी निरीक्षक प्रदीप सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार बसको करिब 40% भाग काटेर बाहिर निकाल्ने क्रममा कम्मरभन्दा माथिल्लो भाग मात्र भएको मानव कंकाल फेला परेको जानकारी प्राप्त भएको छ। फेला परेको कंकाल परीक्षणका लागि भरतपुर अस्पतालमा पठाइएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता भएसँगै बालेन्द्र शाहको राजनीतिक सक्रियता बढेको छ। माघ 4 गते काठमाडौँ महानगरपालिकाको नगर प्रमुखबाट राजीनामा दिएका बालेन रासपाको केन्द्रीय कार्यालय वनस्थली स्थित घण्टीघर पुगेर पद बहाली गरे। घण्टीघर प्रवेशका क्रममा उनलाई शुभेच्छुक, समर्थक तथा रासपाका नेता तथा कार्यकर्ताले भव्य स्वागत गरेका थिए। थामी नसक्नुको भिडले बालेनलाई हाई हाई गर्दा सँगै रहेका सभापति रवि लामिछाने छायामा परेका थिए। केन्द्रीय समितिको छोटो बैठक बसेर बेलुका बालेनसहित सभापति रवि, उपसभापति डोलप्रसाद अर्याल, प्रवक्ता मनिष झा लगायतका शीर्ष नेता जनकपुर पुगेका थिए। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा केन्द्रित उद्घोष सभालाई सम्बोधन गर्न उनीहरू मधेस झरेका थिए। माघ 5 गते जनकपुर धामको तिरहुतिया गाछीमा आयोजित कार्यक्रममा बालेन र रवि मधेसी लवज र वेशभूषामा सँगै मञ्चमा देखिएका थिए। त्यस्तै त नेपाल प्रहरीले इन्टरपोलको सहायतामा विश्वमा धेरैजसो देशबाट अपराधी समातेर नेपाल ल्याउन सक्छ, तर एक दर्जन हाराहारी सहकारी संस्था मार्फत जनताको 21 अर्ब रुपियाँभन्दा बढी रकम ठगी गर्ने गीतेन्द्र बाबु जीबी राईलाई भने 2 वर्षसम्म पनि ल्याउन सकेको छैन। सकोस् पनि कसरी? उनको रोक्का भएको पासपोर्टलाई स्वयं सहकारी विभागले पत्र लेखी खोल्न लगाएर अध्यागमन विभागले नेपालबाट भगाएको थियो। सहकारी विभागले जीबीसहित नयाँ कृषि सहकारीका 7 जना सञ्चालकको राहदानी रोक्का राख्न 20 असार 2080मा अध्यागमन विभागलाई पत्राचार गरेको थियो। लगत्तै 28 असारमा जीबीको मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले नै अध्यागमन विभागलाई पत्राचार गरेको थियो। सहकारी विभागका तत्कालीन महानिर्देशक नवराज घिमिरे, अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी लगायतको मिलिमत्तमा जीबीको राहदानी फुकुवा गरी नियोजित रूपमा भगाइएको सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह सोमबारदेखि पश्चिम तराईमा छन्। झापा 5मा मनोनयन दर्ता गरेपछि पूर्वी पहाडको भ्रमण सकेर फर्केका उनी सोमबार सुदूरपश्चिम जान काठमाडौँबाट हिँडेका थिए। बालेन मंगलबार दिउँसो मात्रै सुदूरपश्चिम पुगेका थिए। त्यसअघि उनी बाँके र बर्दियाका कार्यक्रममा सहभागी भएका छन्। त्यस्तै समर्थकहरूसँग पनि विभिन्न समर्थकहरूसँग पुग्ने प्रयास गरिरहेका छन्। यसैबीचमा आज बिहान उनले बर्दिया 2मा यसैबीचमा हिजो बिहान उनले बर्दिया 2मा राजापुर स्थित खोलिएको रासपाको सम्पर्क कार्यालय उद्घाटन गरेका छन्। त्यस्तै उनले बर्दियाको प्रसिद्ध ठाकुर बाबा मन्दिरको पनि दर्शन गरेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।